मान्छे लास देखिन्छ कि देखिन्न? ऊ त्यही हो लास त्यहाँ तलको।
निकाल्दैछन् यो।
हाम्रो घरबाट 15 मिनट के यार बाइकमा। लामा चोक यहाँबाट लामा चोक
तल गएर गर न।
तल जान दिन्न रे, तल जान दिन्न रे।
हँ?
यहाँबाट देखाउनु मात्रै हो,
यही हातले गरे हुन्न?
हातले गर्ने हो कि?
यो गाडी कताबाट आयो भने सन्धि खड्का हो, सन्धि खड्काबाट खलङ्गाको बाटो आएको हो। खलङ्गा बुझ्नुभयो, बागबुला खलङ्गा माथि पिपल धारा हुँदै यहाँ बाटो आउने कहाँ छ? गाडी खोर्सिनी घुमेर आउने कहाँ छ?
हुनुहुन्न नि, सबै गइसक्नु भयो। कहाँबाट जाने त हामी? तल गएर गरौँ न है बरु, है?
यहीँ पो ठिक छ एकछिन।
त्यो मान्छे देखिन्न होला नि तल त, च्यापिएको मान्छे। हँ, त्यो तलबाट बाटो रहेछ कि?
एकछिन।
ए
कहाँबाट सिधै
एकछिन त्यहाँ तल जानु केही कुरा गर्नु पऱ्यो।
लाग्यो
जाऊँ जना तल
मेरो अफ मन लाग्छ। म सही टाइममा सही मान्छे पाएँ कि
जाऊँ
2% चार्ज।
ल। दर्शकवृन्द, यो पहाडी लाग्दो घटना हामी तपाईँलाई देखाइरहेका छौँ।
अलि यता अलि यता।
दुईजना लास यहाँ हुनुहुन्छ, बाँकी एकजना लास ल्याउँदै हुनुहुन्छ अरे। उहाँहरू चाहिँ गुल्मीको हुनुहुन्छ, दुईवटा सबैजना गुल्मीको हुनुहुन्छ। उहाँहरू चाहिँ विशेष गरी स्वर्गद्वारी भ्रमण गर्न भनी आउनुभएको एउटा हाम्रो पाहुना हुनुहुन्थ्यो। विडम्बना, उहाँले दर्शन गर्न नपाउँदै स्वर्गको बाटो रोज्नुभयो। उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। दर्शकवृन्द, हामी यहाँ आइराख्दा बाटोमा जुन जोस जुन जाँगर लिएर आएका थियौँ, तर अहिले त्यो जोस जाँगर केही पनि छैन। दर्शकवृन्द, सबै हराइसकेको छ। हामी यहाँ आउँदै गर्दा हामी बोल्न केही सकिरहेका छैनौँ, हामी निशब्द छौँ। दर्शकवृन्द, यो घटनाले हामीलाई बडो रुवाइरहेको छ। यति बेला उहाँहरूको बालबच्चाको हालत कस्तो होला, उहाँहरूको श्रीमान श्रीमतीले खबर पाउनु भएको छ कि छैन, एउटा दुःखलाग्दो घटना छ। हामी सबैले प्रार्थना गरौँ, जतिजना घाइते हुनुभएको छ स्वर्गद्वारी महाप्रभुको आशीर्वादले उहाँहरूको जीवन फेरि बाँच्न सफल होस् भन्ने हामी यहाँबाट यही कामना गरौँ। मृत्यु चाहिँ 3जना भइसक्नु भएको छ, बाँकी अन्य घाइते हुनुभएको छ। अन्य घाइतेलाई पनि शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। र हामी गम्भीर जुन स्थलमा उपचार भएको छ, नेपाली
तल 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 मिल्छ नि जानु।
हामी तल
घटनास्थल छ, बाटो छ, जान मिल्छ त। अप्ठ्यारो हुँदैन जानु न, हाम्रो
दर्शकवृन्द, हामी तपाईँलाई त्यो गाडी तल गएको ठाउँतिर देखाउँदैछौँ। हामी त्यो बाटोतिर जाँदैछौँ। अझ तल एउटा दयनीय अवस्था छ। एकजना लास निकाल्दै हुनुहुन्छ है सर, एकजना लास तल निकाल्दै हुनुहुन्छ। हामी तपाईँलाई त्यो बाटोतिर देखाउँछौँ।
तल तल, यता यता यता। हँ?
आदरणीय सम्पूर्ण दर्शकवृन्दहरू, हामी यति बेला स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 3 को एउटा स्वर्गद्वारी जाने बाटामा छौँ। यहाँ नजिकै रुमाले भन्ने गाउँ छ र तल चाहिँ भिङ्ग्रीकोट भन्ने गाउँ छ। यो भिङ्ग्रीकोट र रुमाले भन्ने गाउँ यहाँनिर ठिकै पानीमाथि भन्ने एउटा ठाउँ हो। यो पानीमाथि ठाउँ आज यहाँनिर एउटा कहाली लाग्दो दुर्घटना भएको छ। सम्पूर्ण अब योभन्दा पहिले पनि यहाँ रुमाले अगाडि रुमाले लगायत त्यो भिङ्ग्रीकोटदेखि तलको बाटोहरूमा धेरै दुर्घटनाहरू भएको, धेरै तीर्थालुहरूले ज्यान गुमाइसक्नु भएको अवस्था छ। र त्यसपछि ती दुर्घटना पश्चात यो बाटो अहिले पिच पनि भएको छ। पिच नेपाल सरकारले यसलाई पिच पनि गर्यो, बाटो स्तरोन्नति पनि भयो। बाटो स्तरोन्नति हुँदा हुँदै पनि अहिले दुर्घटनाको क्रम रोकिएको छैन। आज मात्रै गुल्मीको तम्घासदेखि जिल्ला प्रशासन कार्यालयका 10 जना कर्मचारी सहित बोकेर आएको एउटा लु 1 च 1655 नम्बरको सफारी सडकदेखि करिब 60 मिटर तल खसेको अवस्था छ। 60 मिटर तल खसिरहँदाखेरि त्यहाँनिर एउटा ठुलो रुखले त्यो गाडीलाई अड्याएको छ र त्यो गाडीलाई अड्याइरहँदाखेरि कुनै यात्रुहरू त्यहाँ च्यापिएर मृत्यु भएको छ, कुनै यात्रु पहिले नै मृत्यु भयो। एकजना एमलाल पन्थीको एउटा कहाली लाग्दो चाहिँ हामीले उद्धार गर्न सकेनौँ, किनभने उहाँ गाडी पल्टिँदाखेरि, गाडी पल्टेर त्यहाँनिर पल्टिँदाखेरि उहाँले बचाऊ मलाई बचाऊ भनिरहेको अवस्था, तर 1.5-2 घन्टासम्म पनि हामीसँग उपकरणहरू नभएको, गाडी निकै च्यापिएको अवस्थाले गर्दा हामीले त्यहाँ उहाँलाई उद्धार गर्न सकेनौँ। फलस्वरूप उहाँको पनि दुःखद निधन भयो। यसै गरेर जम्मा 5 जना जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत, गुल्मीका प्रशासकीय अधिकृत श्यामलाल नेउपाने सहितका अन्य 5 जनाको दुःखद निधन भएको खबरले आज सिङ्गो प्युठान लगायत गुल्मीमा निकै स्तब्ध बनाएको छ। दर्शक पनि हामीले यसैको घटनाको निमित्त हामीले धेरै यहाँ विवरणहरू सङ्कलन गर्ने क्रममा रह्यौँ। अन्य 4 जनाहरू पनि 10 जना उताबाट आएको क्रममा 4 जनाले बिचमा लिफ्ट मागेर केही प्युठानेहरूसहित पनि आएको र त्यो प्युठानहरू पनि घाइते भएको अवस्था छ। एकजना बच्चा सानो नानीको गम्भीर घाइते भएको अवस्थामा एउटा नानी हुनुहुन्छ भने चालक कार्की चालक हुनुहुन्छ, त्यो चालकको जाँदा जाँदै बाटोमा गाडीमा मृत्यु भएको हो र प्रशासक अधिकृत श्यामलाल नेउपानेको प्राथमिक स्वास्थ्य चौकी भिङ्ग्री प्युठानमा उपचारको क्रममा मृत्यु भएको अवस्था छ भने 3 जनाको मृत्यु यहीँ घटनास्थलमै भएको एउटा दुःखद घटना छ। हामी विगतका केही दिनदेखि यो नेपालको प्रसिद्ध धार्मिक स्थल हो, तीर्थ स्थल हो, सबै नेपालीहरूले र अन्य विदेशबाट भारतबाट पनि थुप्रै नागरिकहरू यहाँ स्वर्गद्वारी मन्दिरको दर्शन गर्न आइरहनुहुन्छ। त्यो स्वर्गद्वारी मन्दिरमा दर्शन गर्न आउने बेलामा कैयौँ तीर्थालुहरूले यसरी अकालमै बाटोको कारणले, भौगोलिकको कारणले ज्यान गुमाउनु पर्ने एउटा दुःख अवस्था छ। यो बाटोलाई अझै अब स्तरोन्नति भइसकेको छ, स्तरोन्नतिको एउटा पिच भएको छ। यो पिच हुँदाहुँदै पनि आज यो सफारी दुर्घटना हुनु भनेको यो बाटोलाई अझै फराकिलो गराउनु पर्ने अवस्था छ। यो प्युठान जिल्लाले मात्रै होइन, सिङ्गो नेपाल सरकारले यसलाई एकचोटि राम्रोसँग सोच्नुपर्छ। यो स्वर्गद्वारी मन्दिर यति फेमस मन्दिरमा तीर्थालुहरू आइरहँदाखेरि यो नेपाल सरकारले अहिले जो यहाँ यो गाडी किन दुर्घटना भयो भने अगाडिको बाटोलाई अगाडि बस गइरहेको थियो र त्यसलाई ओभरटेक गर्ने क्रममा त्यो तल ठाउँबाट, त्यो तलको ढिकबाट तल खसेर त्यत्न तल गएको अवस्था छ भने यो बाटो अलिकति साँघुरो भयो। बाटो साँघुरो भयो भन्ने कुरा चाहिँ यहाँ हामीले प्रष्ट रूपमा बुझ्न सक्छौँ। हामीलाई दुःख लागेको छ। हामी सम्पूर्ण प्युठानहरू, गुल्मेलीहरूको आज स्तब्ध भएको छ। प्युठानमा यो दुर्घटना गुल्मीका प्रशासनका, जिल्ला प्रशासनका कर्मचारीहरू आएर यसरी दुर्घटना भइरहँदाखेरि हामीलाई निकै दुःखित तुल्याएको छ। हामी फेरि पनि तपाईँहरूलाई जानकारी गरायौँ, यहाँ 5 जनाको मृत्यु भएको छ, अन्य घाइते हुनुहुन्छ। र यसै क्रममा हामीले कसैसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ र त्यो कुराकानी हामी एकछिन।